योभन्दा अगाडि एउटा चरणमा जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यो बेलाको नेपालको चरम लोड सेडिङको बेलाको जतिखेर हामी धेरै बहस छलफल गर्थ्यौँ, त्यो बेलामा नेपालको निजी क्षेत्र, सरकारी क्षेत्र यी सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। यो सबैबाट मेरो आफ्नो अब्जर्भेसन चाहिँ के कुरामा हो भने हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रो आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रो कानुनको दफाले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठुलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। यही सोचका साथमा मैले म र मेरो साथीहरूले हामीले संशोधनको कुराहरूलाई अगाडि सारेका छौँ। म छोटकरीमा मात्रै यो विषयमा राख्छु। त्यसै मैले सुरुमै प्रश्न बनाउन चाहेको कि निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ। त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ। यो 5 मेगावाटसम्म जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तहलाई भनेर भनिएको छ। सुन्दै गर्दाखेरि ठिकै देखिन्छ, कतिपय स्थानीय तहको क्षमता पनि होला, तर यो स्थानीय तहलाई हामीले 5 मेगावाटसम्मको दिने कुरा चाहिँ आजको दिनमा यो उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो। तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यसलाई यहाँभित्र प्रस्तुत गरेको छु। प्राप्त गर्ने संस्थाको कारणले नभई सरकार वा सम्बन्धित निकायबाट कानुनी, संरचनागत वा प्रक्रियागत अवरोधको कारणले समयमै काम हुन नसकेको वा यो खण्ड बमोजिम आवश्यक विवरण तोकिएको समयभित्र पेश गर्न नसकेको आधार र प्रमाण पेश गर्यो भने यस्तो आयोजनाको हकमा चाहिँ लागू हुँदैन है। किनकि हाम्रो आफ्नो अनुभवले पनि यो कुरा देखाउँछ। हामीले जुन जुन तहले जुन जुन निकायबाट जे जे कुराहरू समयभित्र हुनुपर्ने हो, प्रवर्धकले समयभित्र गर्नुपर्छ। अनुमति पत्र खारेज गर्ने व्यवस्थाको अनुमति पत्र लिएर बसेको, होल्ड गरेर बसेको, यसका बारेमा हामीले लामो छलफल गरेका छौँ। त्यसै अनुमति पत्र यदि होल्ड गरेर बसेको छ, खारेज गर्ने कानुनी त्यो सुविधा राज्य पक्षलाई प्राप्त हुनुपर्छ। तर यस्तो पनि नहोस् कि फाइनेन्सियल क्लोजर भइसकेको कुराहरूको सन्दर्भमा आएर हामीले अनुमति पत्र खारेज गर्ने कुरा चाहिँ ठुलो इन्जस्टिस हुन्छ। फाइनेन्सियल क्लोजर भइसकेको छ, त्यो क्लोजर भइसके पछाडि पनि तिम्रो समयको कुरा मिलेन भनेर गऱ्यौँ भनेदेखि पनि फाइनेन्सियल क्लोजरलाई एउटा मानक मान्नुपर्छ। त्यति भइसकेको छ भनेपछि अब आयोजना बन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ, त्यसपछि गएर त्यसलाई खारेज गर्नु हुँदैन है भन्ने कुराहरूको सन्दर्भमा हो।